Gentlemen, तपाईँ हेर्दै हुनुहुन्छ Himalaya Television and this is a brand new episode of Cafe Unlimited, a show where we give you all the updates, all the hots and happenings. And if you follow us, if you watch us, you might notice something new, and that is the location itself. So आज भने म अलिकति हाम्रो सेटबाट, मेरो घरेलु इन्भाइरोमेन्टबाट अलिकति बाहिर आएको छु and this is Michael Grills, which is at Mid Baneshwar. Authentic taste of sekuwa enjoy गर्न चाहनुहुन्छ भने चाहिँ you can be here. अहिले भने चाहिँ I am Nikita, your host, and let's begin the show with our segment Highlights. क्याफेको highlights त तपाईँहरूले इन्जोय गरि नै हाल्नुभयो। अब भने क्याफेको टप स्टोरिज तपाईँहरू सामु राख्न चाहन्छु। The first story I want to talk about is Himalaya Roadies. Himalaya Roadies season 1, that is Rising Through Hell, तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला अनि it was an awesome, awesome season. अनि let me tell you, the season 2 of Himalaya Roadies, that is Wild Wild West, is about to be on air via Himalaya Television Monday 8 PM. So Himalaya Roadies next season कस्तो छ, कस्तो प्रिपरेसन भइरहेको छ, कस्तो एक्सपेक्ट गर्नुभएको छ, के भन्नुहुन्छ उहाँहरू, let's go and find out in our story.
Himalaya रोडिजको दोस्रो संस्करण हिमालय टेलिभिजन मार्फत साउन 14 गते सोमबारदेखि प्रसारण हुने भएको छ। पहिलो संस्करण निकै नै रुचाइएको हिमालय रोडिजको दोस्रो संस्करणको प्रोमो प्रसारण भइरहेको छ, जसमा गत संस्करणकी विवादित जज दिया मास्के र प्रतिस्पर्धीबीच घम्सा घम्सी देख्न सकिन्छ। युवाहरूद्वारा निकै नै मन पराएको यो एडभेन्चर रियालिटी सो भारत लगायत दक्षिण एसियाको प्रख्यात रियालिटी सो एमटिभी रोडिजको फ्रेन्चाइज हो। रेमन्दा श्रेष्ठ, आशिष राणा लाउरे र दिया मास्के निर्णायक रहेको यस रियालिटी सोको 18 श्रृङ्खला प्रसारण हुनेछ। 18 श्रृङ्खला मध्ये 5 श्रृङ्खला भने 5वटा सहर चितवन, बुटवल, पोखरा, इटरी र काठमाडौँमा गरिएको अडिसन राउन्ड हुनेछ भने बाँकी 13 श्रृङ्खलामा जर्नी राउन्ड हुनेछ। समाजमा सजिलै खुलेर बोल्न नसकिने विषयवस्तुहरूलाई गत संस्करणभन्दा यस संस्करणको अडिसन राउन्डमा अझै सशक्त ढङ्गले प्रस्तुत गरिएको निर्देशक अमन प्रताप अधिकारीले बताएका छन्। गत संस्करणका विजेता समन श्रेष्ठ र उपविजेता अनिमेश शाही यस संस्करणमा कार्यक्रम प्रस्तुताको रूपमा दर्शकहरूले देख्न पाउनेछन्। हिमालय रोडिजको विजेताले 20 लाख रुपैयाँसम्मको नगद र यामाहा FZ 250 CC motorcycle प्राप्त गर्नेछन्। हरेक साताको सोमबार साँझ 8 बजेदेखि यो श्रृङ्खला हिमालय टेलिभिजनमा प्रसारण हुनेछ। साथै युट्युबमा पनि हिमालय रोडिजको च्यानलमा हेर्न सकिनेछ।
Himalaya Roadies is just not yet another reality show. It is a reality show where you have to show some physical, mental, and emotional support and strength that you have to win and be a roadie indeed. Last season मा हामीले नेपालको पूर्वी भेगहरूलाई समेटेका थियौँ भने यसपालिको सिजनमा we are promoting the Western Nepal. अनि यसपालिको रोडिज कस्तो हुन्छ भनेर एक्सपेक्ट गर्दै हुनुहुन्छ भने let me give you a hint, it's gonna go bigger, it's gonna get wilder, and the wilderness is gonna go to a crazy level. यसपालिको रोडिजको कुराकानी गर्नुपर्दाखेरि सेन्सर गर्नमा नै निकै रमाइलो थियो, एकदमै धेरै सेन्सर गरिएको छ अनि all you can hear is beep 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 beep. But then I really hope last season भन्दा यसपालिको रोडिज तपाईँले अझै इन्जोय गर्नुहुन्छ होला। Moving ahead with our next story for today, I am taking you to an award ceremony that just happened in Kathmandu, and it is Chhinalata Award Ceremony. So, कस्तो रह्यो Chhinalata Award Ceremony? Let's go and find out.
साहित्यकार एवं गीतकार रमला देवी शाह छिन्नलताको 96औं जन्मजयन्तीको अवसर पारेर यस वर्षको छिन्नलता विशेष सम्मान प्रदान गरिएको छ। छिन्नलता गीत पुरस्कार गुठीद्वारा आयोजना गरिएको एक कार्यक्रममा नेपाली चलचित्रको पहिलो सङ्गीतकार शान्ति ठटाल र गीतकार शिवशङ्कर थापालाई छिन्नलता विशेष सम्मान प्रदान गरिएको थियो। प्रधानमन्त्री केपी ओलीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा गीत रचनातर्फ ज्ञानेन्द्र गदाल, सङ्गीततर्फ बसन्त छेत्री र गायनतर्फ सङ्गीता राणा प्रधानलाई छिन्नलता पुरस्कार प्रदान गरिएको थियो भने नवप्रतिभातर्फ राजेन्द्र शिवकोटी र मेलिना राईलाई प्रदान गरिएको थियो। कार्यक्रममा विभिन्न कलाकारहरूले आफ्नो कला प्रस्तुत गरेका थिए।
About award ceremonies, recently एकदमै धेरै अवार्ड्सहरू भइरहेका छन् अनि हुँदै गरेका अवार्ड्सहरूलाई पनि एउटा आरोप लाग्ने गरेको छ। अवार्ड बिक्री वितरणको पैसा तिरेर अवार्ड जित्ने पनि क्रम भएको छ भन्ने आरोप हामीले सुन्दै आएका छौँ। टकिङ अबाउट छिन्नलता अवार्ड, यो अवार्डलाई चाहिँ नेपालमा one of the prestigious award भनेर मान्ने गरिन्छ। यसपालि यो अवार्डबाट सम्मान हुने सबैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। Cafe Unlimited ma heading on with our next top story for today, I want to talk about an actress and an upcoming movie. Movie ko naam Katha Kathmandu ko, अनि यो मुभी कथाको कारणले हैन, स्क्रिप्टको कारणले हैन, क्यारेक्टरको कारणले हैन, एउटा गीत अनि गीतमा देखाइएको सिन्सको कारणले एकदमै चर्चामा रहेको छ। प्रियंका कार्कीको बोल्ड सिन देख्ने अनि हेर्ने धेरै नै रहेका छन्। आउनुहोस् त्यसै सम्बन्धी एउटा रिपोर्ट हेरौँ।
गत साता र यो साता अभिनेत्री प्रियंका कार्की निकै चर्चामा आइन्, तर दुई फरक कारणले। गत साता अभिनेता आयुष्मान देशराज जोशी श्रेष्ठसँगको इन्गेजमेन्टले निकै चर्चामा आइन्। करिब 1.5 वर्षको लभ अफेयरलाई सफल बनाउन लागेको कारणले विभिन्न व्यक्तित्वहरूबाट बधाई पनि पाइन्, तर यो साता फरक रह्यो। चलचित्र कथा काठमाडौँ जुन चलचित्रबाट यी दुई जोडीको माया प्रेम सुरु भएको थियो, यसै चलचित्रको एउटा गीत रिलिज भएपछि प्रियंका चर्चामा आइन्। गीतमा दिइएको बोल्ड र हट सिनले प्रियंकालाई चर्चामा ल्यायो। धेरैले प्रियंकालाई यस्तो अन्तरङ्ग दृश्य दिएको कारणले गाली पनि गरे। सामाजिक सञ्जालमा अपडेट भइरहने प्रियंकाले यसबारेमा केही बोलेकी छैनन्, तर पनि बजारमा चलेको हल्ला अनुसार आयुष्मान यति बेला त्यो सिनको कारणले निकै तनावमा छन् रे। आयुष्मान र प्रियंकाको व्यक्तिगत लाइफमा यो गीतको सिनले असर पार्ला या नपार्ला, यो भने आगामी दिनबाट थाहा हुनेछ।
Katha Kathmandu, a movie that has been in the highlights and limelights. यो मुभीको बारेमा एउटा फ्याक्ट भन्न चाहन्छु। And I want to talk about the couple Priyanka Karki and Ayushman D.S. Joshi, who just got engaged. And if you've followed Priyanka or Ayushman, Priyanka is sharing a lot and lot of pictures of her boyfriend and how much she misses him. यो चलचित्रको सुटिङबाट, यो चलचित्रको सेटबाट सुरुवात भएको love story, they are actually going to yet another phase in their life and they are about to get married. Engagement भइसकेको छ, they are calling each other fiancés. तर यो चलचित्रको जुन गीत रिलिज भयो जसमा प्रियंका कार्कीको बोल्ड अवतार तपाईँहरूले हेर्नुभयो होला, यो कुराले यो रिलेसनसिपमा केही फरक पर्ला, यो त समयले नै बताउनेछ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम Cafe Unlimited. It's time we head on with our next segment, that is The Voice. The Voice हामी नेपाली सेलिब्रिटिजहरूको भोइसेस, ओपिनियन्स, भ्युजलाई तपाईँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज एकदमै रमाइलो टपिक रहेको छ मसँग। As you've been hearing about awards, I want to talk about award as well, and I want to know what's their feeling about it. आजको प्रश्न, अवार्ड दिँदाखेरि वा सम्मान गर्दाखेरि नगद पुरस्कार राख्न जरुरी छ वा छैन? आउनुहोस् हेरौँ हाम्रो नेपाली सेलिब्रिटिजको भोइसेस।
नगद सर्टिफिकेट गरेर एउटा कलाकारलाई दिनु भनेको एकदमै राम्रो कुरा हो र कलाकारको एउटा हौसला, सम्मान, प्रतिष्ठा बढ्ने कुरा पनि हो, होइन? त्यो भन्न चाहन्छु।
राम्रो कुरा हो। कलाकारहरूलाई चाहिने सम्मान त प्रमाणपत्र धेरै प्राप्त हुन्छ, मेडलहरू धेरै प्राप्त हुन्छ, तर पैसा प्राप्त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई आफ्नो जीवन सर्भाइभ गर्नलाई पनि केही रकम दिँदाखेरि चाहिँ त्यसले महत्त्व राख्छ।
पैसा जुन नगदको कुरा गर्नुभयो, यसले एकदमै यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ, किनभने इन्डियातिर सबैतिर पैसा दिएरै यसरी दिइने गरिन्छ, हाम्रो यहाँ त्यति चलन छैन। पैसा जुन नगद दिने चलन छ एकदमै राम्रो र आर्टिस्टले केही न केही यो पैसाले केही गरौँ भनेर सोचेको कुराहरू हामीले योबाट फुलफिल गर्न सकिन्छ र एकदमै राम्रो कुरा हो।
यो सम्मानहरू यसरी एकदमै देशकै प्रतिष्ठित यो सम्मान हैन पाउनु नै ठुलो कुरा लाग्छ मलाई चाहिँ। र त्यसमा अलिकति अब नगद आउँदाखेरि ठिकै राम्रै लाग्छ, अलिकति आर्थिक रूपले पनि कसैलाई अलिकति सहयोग हुन्छ हैन, उहाँहरूलाई अलिकति सहज हुन्छ, त्यो हिसाबले चाहिँ नगद आएको राम्रै लाग्छ मलाई चाहिँ।
पुरस्कारको कुनै मूल्य हुँदैन, चाहे त्यो रकम होस्, चाहे त्यो कुनै जिनिस होस्, चाहे मायाको चिन्ह होस्, तर पुरस्कार दिने व्यक्ति कस्तो र कुन उद्देश्यले दिइएको छ, त्यो व्यापारीकरण छ अथवा केही स्वार्थको लागि दिएको छ अथवा उसको योगदानको कदर गरेर दिएको छ, उसले समाजमा र जुन क्षेत्रलाई प्रतिनिधित्व गरेर जुन क्षेत्रको प्रतिनिधि स्वरूप दिएको छ त्यो क्षेत्रमा ऊ हो कि होइन, त्यो पुरस्कारको हक दार हो कि होइन, लायक हो कि होइन भन्ने कुरा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। तथापि नगद र जुन सम्मान छ त्यसमा चाहिँ म केही पनि देख्दिनँ। त्यो नगद पनि एउटा पुरस्कारै हो, त्यसले भोलि सामान पनि लिन सकिन्छ र जुन प्रमाणपत्रहरू ताम्रपत्रहरू दिइन्छ त्यो पनि सम्मान नै हो।
पुरस्कारहरू भनेको त राम्रो हो, नगद राशि हुँदा पनि त्यस्तो नराम्रो भन्ने केही पनि छैन। मैले त त्यसको नराम्रो केही पनि देख्दिनँ, किनभने उत्प्रेरणा हो, सबै खालको उत्प्रेरणाहरू चाहिन्छ कलाकारहरूलाई, त्यस्तै नै हो जस्तो लाग्छ।
अवार्ड सेरेमनिज एन्ड पुरस्कार वितरण कार्यक्रम समारोहहरू एकदमै धेरै भइरहेको छ पछिल्लो समयमा। And let me tell you one thing, कसैले अवार्ड पाउँदै हुनुहुन्छ, कसैलाई सम्मान गरिँदैछ भने नगद राशिले त्यति ठुलो फरक भने पक्कै पनि पार्दैन। अवार्ड पाउनु अनि सम्मानित हुनु आफैमा एउटा ठुलो कुरा रहेको छ। But then of course, if you are getting awarded, if you are felicitated, and then you also get an amount as a puraskar, that's always going to be good. What do you think? Ladies and gentlemen, you are watching Cafe Unlimited, and for now I'm taking a short and sweet commercial break. I'm going to be back. Stay tuned. Welcome back after the break. तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, एन्ड इन केस तपाईँले भर्खरै मात्र ट्युन इन गर्नुभएको हो भने यो हो कार्यक्रम Cafe Unlimited, where we give you all the hots and happenings and updates. अहिले पनि अघि बढौँ हाम्रो नेक्स्ट सेगमेन्ट हल्लै हल्ला। हल्लै हल्लामा we present you rumors for Nepali movie fraternity and Nepali music arena. अनि आजको हल्लाको कुराकानी गर्नु पर्दाखेरि it is about Nikita, not me Nikita, but then Nikita Paudel. आउनुहोस् हेरौँ के रहेको छ हल्ला।
चलचित्र विकास बोर्डका वर्तमान अध्यक्ष निकिता पौडेल वास्तवमा विभिन्न चलचित्र कर्मीहरूमध्येबाट छानिएर आएकी हुन्। नेपाल सरकारले पनि चलचित्र कर्मीहरूमध्येबाट राम्रोलाई छानेकै हो। सपना पनि ठुलै देखिन् निकिताले, तर देउबा सरकारले गरेको निर्णयलाई उल्ट्याउँदै ओली सरकारले निकितालाई बोर्डबाट हटाइदियो। निकिता पनि बडो भावुक हुँदै प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा पत्र लेख्दै अदालत नजाने भन्दै वक्तव्य दिइन्। तर त्यसको केही दिन नबित्दै निकिता अदालत गइन् र अदालतले सरकारको निर्णयलाई उल्ट्याइदिए र फेरि अध्यक्ष बन्न सफल भइन् निकिता। अचम्मको कुरा त के भने निकिता अदालत गइन् र पुनः अध्यक्ष बन्न सफल भइन्। यता सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा भने निकितालाई राजनीति गरेर निकालिएको होइन, त्यस्तो पर्न गएको भन्दै हिँडिरहेका छन्। जे होस्, निकिता बाठी भइन् भने सञ्चार मन्त्री बास्कोटा भने निकिता भन्दा एक स्टेप अगाडि नै परे।
Ladies and gentlemen, let me tell you a secret to success. That is, तपाईँ आफ्नो वचनमा उभिनु पर्दछ। You have always, always, you have to stand your ground. अनि यस्तै केही भएको छ निकिता पौडेलसँग। निकिता पौडेलले सुरुमा आफूले केही पनि नगर्ने, केस नहाल्ने भन्दा भन्दै आफ्नो ग्राउन्डमा बस्न सकिनन्। अब चाहे यो उनको डिसिजन थियो वा चोइस थियो, यो त हामीलाई थाहा भएन, तर उनले जे गरिन् पक्कै पनि भविष्यमा विकास बोर्डको लागि राम्रै हुनेछ भन्ने हाम्रो आशा रहेको छ। Without any further ado, let's head on with our next segment, that is the social network. Social network मा हामी social networking medias को updatesहरू तपाईहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। Whether it be Facebook, Instagram or Twitter, we are right there looking at your status. And yes, यो एपिसोडमा चाहिँ I want to talk about Abhaya Subba, who's been busy lately with her work and so much things to do. Abhaya just took a mini vacation at Pokhara. So every now and then vacation is good for your health and your mental illness pani. So you just take a break, and Abhaya is doing that right now at Pokhara. The next post I want to talk about is Prem Raja Mahat, जसले चाहिँ भर्खरै लेजेन्डरी एक्टर मदन कृष्ण श्रेष्ठसँग फ्यु पिक्चर्सहरू सेयर गरेका छन् अपकमिङ प्रोजेक्ट रिलेटेड। आउनुहोस् हेरौँ हाम्रो सोसियल नेटवर्कमा।
Singer Abhaya Subba is spending her quality time at Pokhara. She is at vacation in Pokhara. She has posted few photos in her Facebook account saying, "My go-to on holidays, Murakami, a cappuccino, a view and perhaps a water body." So Abhaya Subba is enjoying her time at Pokhara. Prem Raja Mahat is all set to come up with Madan Krishna Shrestha, and he has posted a few photos in his Facebook account with Madan Krishna Shrestha saying, "Madan Krishna Dai listening new composition of mine in Barahi Garden of Kabita Griha, which song he is going to sing in near future. Lyrics by Syam Raja Mahat." So we wish Prem Raja Mahat all the best for his new collab with Madan Krishna Shrestha.
Social networking media can be a boon or a bane. It depends on how you use it. So ladies and gentlemen, if you are very active in social networking media, make sure you use it properly and make sure it's the best way of communication. Cafe Unlimited now, without any further ado, I am heading on with our next segment, the last segment indeed, and it is Tidbits. Nepali movie fraternity is growing bigger and bigger. Naya artists, they are debuting as actors, lead actors, heroines in new, new movies. अनि चलचित्र बनाउने निर्माताहरूलाई पनि नयाँ कास्टसँग काम गर्न सजिलो लागेर पो हो कि they are coming up with movies with new cast and crew. यसै क्रममा एउटा नयाँ एक्टर आएका छन् के टाउनमा। को हुन्? आउनुहोस् हेरौँ हाम्रो रिपोर्टमा।
पछिल्लो समयमा चर्चामा रहेका युवा ज्योतिष हरिहर अधिकारीलाई अब चलचित्रको पर्दामा पनि देख्न पाइने भएको छ। अधिकारी चलचित्र शुभ लभ मार्फत चलचित्र नगरीमा प्रवेश गर्न लागेका छन्। बुद्ध इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रका प्रस्तुतकर्ता भने हुन् प्रदीप कुमार उदय। सन्तोष बाबु लोहरीले निर्देशन गर्ने यो चलचित्रमा हरिहर घालापा, सरोज खनाल, राजाराम पौडेल, रविन्द्र झाको पनि अभिनय रहनेछ।
नेपाली मिडियामा एकदमै परिचित नाम हरिहर अधिकारी। यो नाम एन्टरटेनमेन्टको लागि होइन, अलिकति ज्योतिषीय कार्यक्रमतर्फ हो भने चाहिँ एकदमै पपुलर रहेको छ। हिमालय टेलिभिजन त्यसै गरी अरू टेलिभिजनमा पनि ज्योतिष रिलेटेड कार्यक्रम चलाउँदै आएका कार्यक्रम प्रस्तोता हरिहर अधिकारी अब देखिँदैछन् मुभिजमा। यस अपकमिङ मुभी, उनको एउटा मुभी आउन लागेको छ and this is a totally new movie जसमा चाहिँ हरिहरको अपोजिट पनि एउटा नयाँ एक्ट्रेसले डेब्यू गर्दैछिन्। यो मुभीको लागि हरिहर अधिकारीलाई हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। Heading on with our next news for today, I want to talk about a pageant that is about to happen in the USA, United States of America मा हुन गइरहेको छ मिस नेपाल USA। लामो समयदेखि हुँदै आएको यो प्याजेन्टमा यसपालि भने Priyanka Karki as a choreographer and mentor पुगिसकेकी छिन् USA। आउनुहोस् हेरौँ यसै सम्बन्धी एउटा स्टोरी।
अमेरिकाको टेक्सासमा मिस नेपाल युएसए को छैठौं संस्करण मिस नेपाल युएसए 2018 को आयोजना हुन लागेको छ। अगस्त 19मा आयोजना हुने यस प्रतियोगितामा 21 जना प्रतियोगीहरू छानिएका छन्। यस प्रतियोगिताले अहिले अन्तिम स्पर्धाका लागि व्यक्तित्व विकास, नेपाली कला संस्कृति तथा पर्यटन विकास, महिला सशक्तिकरण र अधिकार लगायत विभिन्न विषयमा प्रशिक्षण लिइरहेका छन्। प्रत्येक वर्ष नियमित जस्तो आयोजना हुँदै आएको यो प्रतियोगिता सन् 2011 देखि अमेरिकामा सुरु भएको हो। नेपालमा सौन्दर्य प्रतियोगिताको विकास गर्न सफल ई प्लानेट प्रालीको सहकार्यमा इभेन्ट प्लानेट इन्कले आयोजना गर्दै आएको प्रतियोगिता प्रतिका राई, खुशबु मिश्र, प्रियङ्का थपलिया लगायतले जितेका छन्।
मिस नेपाल युएसएमा नेपालका महिलाहरू जो चाहिँ युएसएमा बस्दै आएका छन्, लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएका महिलाहरूले पार्टिसिपेट गर्न मिल्ने यो प्याजेन्टमा धेरै महिलाहरूको सहभागिता रहेको छ। अनि यसपालिको प्याजेन्टमा being Priyanka Karki, the choreographer and mentor, I am looking forward to an awesome awesome result. So सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई हाम्रो तर्फबाट अल the best. Himalaya टेलिभिजनको प्रस्तुति क्याफे अनलिमिटेड अघि बढ्छौँ हाम्रो नेक्स्ट न्युजतर्फ and it is about award show that is going to happen in Nepal. Yes, Kathmandu नेपालमा हुन गइरहेको एउटा अवार्ड सो। सो नेपालमा चाहिँ धेरै बलिउडका सेलिब्रिटिजहरू आए भनेर तपाईँहरूले थाहा पाइरहनु भएको होला, तर this is a award that is a Indian award that is about to happen in Nepal. Let's go find out.
भारतीय टेलिभिजन संस्था जी नेटवर्कले हरेक वर्ष आयोजना गर्दै आएको जी सिने अवार्डको नयाँ संस्करण नेपालमा हुने भएको छ। प्रधानमन्त्री केपी ओलीको सक्रियता र सञ्चारकर्मी दिनेश ऋषिको संयोजनमा जी नेटवर्कका एउटा टिम नेपाल आएर छलफल समेत गरिसकेका छन्। जी नेटवर्कका संस्थापक एमपी सुभाष चन्द्र, डाक्टर अमर सिंह र नायिका जयप्रदा लगायतको टिम नेपाल आएर प्रधानमन्त्री ओलीलाई भेटी अवार्ड कार्यक्रम नेपालमा हुने पक्का गरिएको थियो। आगामी डिसेम्बर 8 तारिकमा हुने यो अवार्ड कार्यक्रममा बलिउडका चर्चित कलाकारहरूको साथमा नेपाली कलाकारहरूको समेत सहभागिता रहनेछ।
प्राप्त जानकारी अनुसार यस वर्षदेखि जी सिने अवार्डमा नेपाल क्याटेगोरी समेत थपिएको छ। जी नेटवर्कको वार्ता टोलीसँग नेपालको तर्फबाट वरिष्ठ कलाकार निर शाह, नायक शिव श्रेष्ठ, भुवन केसी, निखिल उप्रेती, सञ्चिता लुइटेल, कोमल ओलीले वार्ता गरेका थिए।
पछिल्लो समयमा इन्डियन बलिउड सेलिब्रिटिजहरू नेपाल आउने क्रम एकदमै बढ्दो रहेको छ। धेरै सेलिब्रिटिजहरू आइरहेका छन् अनि रिसेन्ट सेलिब्रिटी जो चाहिँ एकदम कन्ट्रोभर्सीमा चर्चामा रहेका थिए ती हुन् सलमान खान। सलमान खानको the bank टुरमा चाहिँ कृति सननदेखि लिएर मनिष पल लगायतका एक्टर्सहरू they were planning to come to Nepal, but then due to security reasons उनीहरू नेपाल आएनन्। अब जी सिने अवार्ड नेपालमा गरिने भइसके पश्चात इन्डियाका धेरै सेलिब्रिटिजहरू नेपाल आउने भएका छन् एकैचोटि। अब इन टर्म्स अफ सेक्युरिटी यो कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ, सेक्युरिटीको कारणले गर्दाखेरि यो अवार्ड पनि क्यान्सल हुने हो कि, यो त हामीले समयले नै बताउनेछ। In our next story, I want to talk about a name that is really famous in our program as well, and that is Tanka Budhathoki. कहिले स्क्रिप्ट चोरी गरे, कहिले गीत चोरी गरे, कहिले अशोकलाई धेरै भाउ दिए वा अशोकलाई धेरै च्यापे, यस्ता न्युजहरू हामीले धेरैचोटि प्रस्तुत गरेका थियौँ। तर फाइनली it is flash, टङ्क बुढाथोकीले अशोक दर्जीलाई युज नै गरेका हुन्। आउनुहोस् हेरौँ हाम्रो रिपोर्टमा।
बाल कलाकार अशोक दर्जीलाई नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गराउने सङ्गीतकार टङ्क बुढाथोकी फेरि विवादमा आएका छन्। दर्जीलाई आफ्नो हिसाबले प्रयोग गरिरहेको खबरहरू मिडियामा आएर विवादमा परेका टङ्क बुढाथोकी आफ्नै दाई टीका बुढाथोकीले टेलिफोन वार्तामा अशोकलाई प्रयोग गरिरहेको र प्रयोगमा नआए फरक हिसाबले अगाडि बढ्ने बताएपछि विवादमा आएका हुन्। टङ्कका दाई टीका र अशोकका प्रिन्सिपल दीपक नेउपाने बीचको वार्तामा मह काट्नेले हात चाट्नुपर्छ भन्दै स्क्रिप्ट अनुसारको गेम खेल्दै जाने बताएका छन्। यता टङ्क भने रक्षात्मक रूपमा उत्रिएका छन्। टङ्कले अशोकलाई सहयोग गरेको र आफ्नो विरुद्ध सबै लागेकोमा दुःख व्यक्त गरेका छन्। टङ्कले हाल अशोकको कलाकारितालाई गलत रूपमा प्रयोग गरिरहेको आरोपको सामना गरिरहेका छन्।
Well, as I mentioned earlier, Tanka Budhathoki is quite famous in Nepali media and quite famous in our show as well. So last episodes तपाईँले हेर्नुभएको थियो भने we mentioned how Tanka Budhathoki is supporting a little singer Ashok in terms of getting him a platform, in terms of giving him opportunities. तर finally it has been proven, टङ्क बुढाथोकीले अशोकलाई चाहिँ युज गरेर आफूलाई इन्डस्ट्रीमा टिक्ने एउटा वातावरण बनाए। तर यो पक्कै पनि राम्रो होइन, कसैलाई पनि युज गर्नु राम्रो हुँदैन। Yes, if you are supporting that person and that person is supporting you back, that is a very friendly environment and it is really good for any industry. तर कसैलाई पनि युज एन्ड अब्युज भने गर्नु पक्कै पनि राम्रो होइन। With this, आजको एपिसोडको हामी अलमोस्ट एन्डतर्फ नै आइसकेका छौँ अनि तपाईँले क्याफे अनलिमिटेडलाई रेगुलरली हेर्दै हुनुहुन्छ भने you might have noticed आज म आएको छु आउटडोर लोकेसनमा and this is a very beautiful place right here at Mid Baneshwar. म रहेको छु माइकल ग्रिल्समा, जहाँ चाहिँ अथेन्टिक टेस्ट अफ सेकुवा तपाईँले पाउन सक्नुहुन्छ। अनि if you want know more about them, go and visit their website, that is www.michaelgrills.com.np. आजको एपिसोडबाट म निकिता पनि बिदा माग्छु। Thank you so much for watching and keep following us on Facebook and Instagram. I am signing off. Bye bye, adios and I love you all.